पर्यटन मन्त्रालय छ, पर्यटन बोर्ड छ, तर भिजिट नेपाल सचिवालयको गठनपछि कामको फोकस चाहिँ अलि तितर बितर भयो भन्ने एउटा ब्ल्याङ्केट क्रिटिसिजम बजारमा सुनिन्छ।
हो,
एज अ मन्त्री तपाईँलाई त्यो लाग्छ कि होइन, त्यसले कन्ट्रिब्युट गरिरहेको छ?
मलाई पनि थुप्रै यो सेक्टरको साथीहरूले यसमा ध्यान आकर्षण गर्नुभएको छ। कतै कतै हाम्रो भ्रमण वर्ष सचिवालय र नेपाल टुरिज्म बोर्डको कामको बिचमा तारतम्यता नमिलेको पनि देखिन्छ। कुनै कुनै ठाउँमा अलिकति अन्तर्विरोधहरू पनि देखिन्छ। तर एउटै काम हो, फेरि दुवैले गर्ने एउटै काम हो, पर्यटन क्षेत्रको प्रमोसन गर्ने हो। तर मूलत भ्रमण वर्ष 2020 को सचिवालय त्यो कारणले बनायो कि विशेष गरिकन 2020लाई फोकस गर्नको निम्ति बनाएको हो। यसले लङ टर्म दीर्घकालीन इफेक्ट हुने खालका कामहरू यसले गर्ने होइन। 2020लाई भ्रमण वर्षको रूपमा विश्वभरि नेपालको पर्यटकीय कुरालाई चिनाउने, त्यसको क्याम्पेन गर्ने, देशभित्र पनि त्यसको क्याम्पेन गर्ने र देशभित्र एउटा पर्यटनको सम्बन्धमा मनोविज्ञान तयार गर्ने, हाम्रा सबै स्टेक होल्डरहरूलाई त्यसमा मोबिलाइजेसन गर्ने र 2020लाई एउटा पर्यटन वर्षको आधार वर्षको रूपमा स्थापित गर्ने काम मूलत भ्रमण वर्षको सचिवालयले गर्छ। नेपाल टुरिज्म बोर्डले उसको एउटा दीर्घकालीन कामका प्रकृतिहरू छन्। एकातिर प्रमोसनको काम गर्छ, अर्कोतिर इन्फ्रास्ट्रक्चरको पनि पूर्वाधारहरूको पनि त्यसले काम गर्छ, कतिपय पोलिसीहरूमा छलफल गर्ने, अनुसन्धान गर्ने काम पनि त्यसले गर्छ। अलिअलि समस्याहरू हुन्छन्, तर त्यसलाई हामी गाँठो फुकाउँदै फुकाउँदै अगाडि बढेका छौँ।
आजका मितिमा हामी भिजिट नेपाल 2020 को तयारी गरिरहँदाखेरि हाम्रो पर्यटनको युएसपी, युनिक सेलिङ पोइन्ट के हो?
पहिलो कुरा चाहिँ हामीले स्वीकार्नुपर्छ कि नेपालमा पर्यटन क्षेत्रको बारेमा पर्याप्त अनुसन्धानहरू भएका छैनन्। जति पनि काम हामी गर्दैछौँ एउटा काम चलाउ खालको एडहक बेसिसमा गरेका छौँ। त्यस कारणले मैले आएपछि नै एउटा घोषणा गरेको छु कि अब पर्यटनको क्षेत्रमा पनि पर्याप्त अनुसन्धानहरू गर्नुपर्छ। विगतमा सगरमाथाको देश भनियो, होइन, सगरमाथाको देश हो नै, गौतम बुद्धको देश भनियो, गौतम बुद्धको देश हो नै, तर यति मात्रै हाम्रो पहिचान होइन। हाम्रो पर्यटकीय हिसाबले हामी भन्छौँ प्राकृतिक पर्यटन छ, सांस्कृतिक पर्यटन छ, अरू अब मनोरञ्जनका दृष्टिकोणले पनि पर्याप्त सम्भावना नेपालको पर्यटन क्षेत्रमा छ। नेपाल भनेको अल सिजन हो, पर्यटनको निम्ति अल सिजन हो, होइन। तपाईँ विन्टरमा आउनुहोस्, तराई मधेस हाम्रो लागि पर्याप्त राम्रो पर्यटकीय आधार हो। चाहे कल्चरली तपाईँ लुम्बिनीदेखि जनकपुरदेखि, होइन, हामी यता सिमरौनगढ गढीमाईदेखि पश्चिमतिर जान्छौँ भने पर्याप्त त्यहाँ चाहिँ सांस्कृतिक केन्द्रहरू छन्। साथै अघि यहाँले भने जस्तो कन्जर्भेसनका एरियाहरू पनि हाम्रो पर्यटनको निम्ति त्यत्तिकै महत्त्वपूर्ण छन् तराईमा। जब तपाईँ समरमा आउनुहुन्छ भने हामी चाहिँ हिमाल छ, पहाड छ, सबै छ।
अब हामी यस्ता प्रयासहरू डोमेस्टिक रूपमा गरिरहेका छौँ, तर अन्तर्राष्ट्रिय रूपमा आउने सिक्योरिटीसँग सम्बन्धित रिपोर्टहरूमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई एउटा अति नै संवेदनशील र असुरक्षित पोइन्ट अफ एन्ट्रीका रूपमा पनि पोर्ट्रे गर्ने प्रयासहरू नभएका होइनन्। यसको टाइमिङ एक त भिजिट नेपाल 2020 का लागि घातक सिद्ध भएको छ, अर्को हाम्रो सोभरन सिक्योरिटी सिस्टमले जस्ता किसिमका फरेन सिक्योरिटी सिस्टम्सलाई एन्टरटेन गरिरहेका छौँ, हाम्रो सम्पूर्ण चाहिँ सुरक्षा जाँच सकिएर प्लेन चढ्ने बेलामा यदि भारतीय प्लेन चढ्ने हो भने भर्याङमा फेरि भारतीय सुरक्षाको चाहिँ नि निगरानीमा हामी पर्छौँ। यस्ता किसिमका पुराना नियमलाई हामी रिफ्रेस गरेर नयाँ कानुनहरूले किन परिमार्जित गर्न सक्दैनौँ वा चाहिँ त्यसलाई फेर्न सक्दैनौँ?
हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षाको दृष्टिकोणले पूर्ण रूपमा सुरक्षित छ, यसमा कुनै शङ्का गर्नुपर्ने कारण छैन। अब केही विदेशी मित्रहरूले, कतिपय देशहरूले त्यहाँको संवेदनशीलताप्रति प्रश्न उठाउनु भएको छ, त्यसमा हाम्रो ध्यान आकर्षण भएकै छ। त्यसपछि पनि हामीले हाम्रो सेक्युरिटी सिस्टमलाई अझै एलर्ट गरेका छौँ, टाइट गरेका छौँ। कतिपय एयरलाइन्सहरूले आफ्नो सेक्युरिटी सिस्टम प्लेनको ढोकामा राख्नु भएको छ। मेरो विचारमा त्यो आवश्यक छैन, तर एउटा खास बेला उहाँहरूले गर्नुभयो, खास कारणले गर्नुभयो होला। अरू एयरलाइन्सहरू एकदमै आश्वस्त हुने अनि कुनै अमुक एयरलाइन्स मात्रै आश्वस्त नहुनुपर्ने केही पनि कारण छैन।
तर यही भ्रमण वर्षको चाहिँ नि पूर्व सन्ध्यामा यस्ता आँखालाई र मनलाई नपच्ने जुन दोहोरो सुरक्षाका नीतिहरू हामीले अवलम्बन गरिरहेका छौँ, त्यसलाई सदाका लागि हटाउन सक्ने मोरल तागत नेपालसँग छैन।
त्यो हामी द्विपक्षीय छलफलबाट हटाउँछौँ, हटाउनुपर्छ, किनभने त्यो आवश्यक छैन।
भिजिट नेपाल 2020 हामीले अनाउन्स गऱ्यौँ। हाम्रो अपेक्षा 20 लाख टुरिस्ट भित्राएर होस्ट गर्ने हाम्रो लक्ष्य छ। यतिका प्राइभेट सेक्टरको इन्भेस्टमेन्टका कुरा पनि तपाईँले गर्नुभयो, तपाईँले देख्नु पनि भएको छ, अनुभव पनि गर्नुभएको छ। अहिले पोखरै जाने हो भने धेरै राम्रा होटल्सहरू निर्माण भइसकेका छन्, रेस्टुरेन्ट्सहरू प्रशस्त छन्, तर अनफर्चुनेटली तपाईँ यसो पास गर्नुभयो भने कुनै रेस्टुरेन्टमा मनज्ञ मान्छे देखिँदैन। भनेपछि उहाँहरूलाई त्यो व्यवसायमा लागिरहनलाई कुनै उत्प्रेरणा छैन। सो गभर्मेन्टका तर्फबाट एटलिस्ट भिजिट नेपाल 2020 को आर्थिक वर्षभित्र प्रत्येक टुरिस्ट व्यवसायीलाई ट्याक्स हलिडे किन नदिने?
त्यो दिन सकिन्छ, त्यसमा हामी छलफल गर्दैछौँ। तर केही प्रस्ताव अर्थ मन्त्रालयको अनुमति लिएर क्याबिनेटमा लाने गरी हामी होमवर्क गरेका छौँ, किनभने यो सिधै हाम्रो नेसनल ट्रेजरीको कुरा भएको हुनाले अर्थ मन्त्रालयको अनिवार्य यसमा अनुमतिहरू चाहिन्छ, उहाँहरूको राय चाहिन्छ। हामीले इन्डिभिजुअल टुरिस्टहरूलाई पनि केही प्याकेजहरू दिने कुरा गरेका छौँ। साथै हाम्रा चाहिँ पर्यटकीय डेस्टिनेसनहरूको प्रमोसनको निम्ति पनि केही उदारतापूर्वक केही नीतिहरू चाहिँ लिन हामी खोजिरहेका छौँ।